अनि तपाईँको दुईवटा खुट्टा यसरी चाहिँ तलतिरपट्टि झुन्डाएर अनि हात पनि यसरी झुन्डाएर त्यो बुट्टामा यसरी अडेस लाएर सुतिराखेको देखेँ मैले। त्यो कालो अनुहार, दाँत अत्याधिक सेतो, त्यो त्यस्तो मान्छे हुँदैन कि, कोइला हुन्छ नि कोइला कालो टिट्टो त्यस्तै यस्तो हाँस्यो कि दाँत अति राम्रो के, सेतो यस्तो कुँदे जस्तो दाँत, फेरि दुईवटा चाहिँ लामो के, तपाईँको यति लामो ठ्याक्क चाहिँ सिसा कुकुरको जस्तो देख्दाखेरि।
मान्छे अँ अँ हजुर। ओहो
यो फेरि कस्तो भने यो तल के यस्तो हुन्छ नि, यो यस्तो साइडमा चाहिँ आँखा भएको चिज देखियो, टाउको चाहिँ छैन।
हजुर, कुमकुममा। नमस्कार सम्पूर्णमा, हाम्रो रोचक मल्टिमिडियामा यो नियमित एपिसोड हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हामी सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। Nepali horror story, real Nepali horror स्टोरीको यो नयाँ एपिसोडमा हामीसँग अहिले यस्ता व्यक्ति हामी सामु हुनुहुन्छ जसले आफ्नो जीवनमा अनौठो, डरलाग्दो र केही रहस्यमय घटनाको अनुभव एकदम प्रत्यक्ष र सत्य अनुभव गर्नुभएको छ। हामी उहाँको त्यही सत्य अनुभवलाई यहाँहरू सामु जस्ताको तस्तै राख्न गइरहेका छौँ। यहाँहरू सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि हामी हाम्रो कार्यक्रममा स्वागत गर्दै र हाम्रा जुन अतिथि हुनुहुन्छ अहिले हामीसँग उहाँलाई हामी स्वागत गर्दै उहाँको परिचयसहित हामी कार्यक्रममा हामी कथामा हामी चाहिँ पस्न जाँदैछौँ। नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँको शुभ नाम?
ठाकुर प्रसाद वाग्ले।
ठाकुर प्रसाद वाग्ले। अहिले हामी यो जुन ठाउँमा छौँ यसलाई के भन्छ?
यसलाई बगैँचा भन्छन्।
बगैँचा। यो कहाँ पर्छ?
यो बिरुवा एक बाँचोर।
बिरुवा एक बाँचोरमा। अनि तपाईँको घर कहाँ?
मेरो घर नि नजिकै माथि हो, बाँचोर।
यो बाँचोरमै पर्छ तपाईँको घर, यहाँबाट नजिकै पर्छ होइन? यसै गरी अर्का हामीसँग अर्का पनि एकजना व्यक्ति हुनुहुन्छ जो यहीँ बिरुवा निवासी नै हुनुहुन्छ, बिरुवा गाउँपालिका वडा नम्बर
ए
1मा उहाँ बस्नुहुन्छ। व्यवसाय के गर्नुहुन्छ?
व्यवसाय छैन, कृषि।
कृषि व्यवसायमा संलग्न हुनुहुन्छ होइन? अनि तपाईँको शुभ नाम?
मेरो सुरज केसीबाट चिन्छन् सबैले।
सुरज केसी भनेर सबैले चिन्छन्। अहिले बिरुवामै बस्नुहुन्छ, कृषि पेसामा संलग्न हुनुहुन्छ।
हजुर,
अनि तपाईँको जीवनमा पनि त्यस्तो केही घटनाहरू छन् जुन रहस्यमय छ, डरलाग्दो छ, अलि अनौठो खालको छ होइन? त्यस्तो छ भन्ने हामी थाहा पाएर तपाईँ सामु अहिले हामी छौँ। त्यो घटना वास्तवमा के थियो, कहिले घटेको थियो, तपाईँ त्यति बेला कहाँ के गर्दै हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, त्यो सबै विस्तृत रूपमा बुझाउन।
हस्, यो झन्डै 1-1.5 वर्ष पहिलाको कुरो, त्यही 8, 8:30 8:45 को समय थियो। मलाई एकजना भाइले प्रेसरको दबाई ल्याइदिनु पऱ्यो काका भनेर दिउँसो फोन गरेको थियो।
हजुर,
मैले भुलेछु र याद आएपछि दबाई लिएर जाँदै गर्दा ठ्याक्कै
कुन ठाउँमा जाँदै हुनुहुन्थ्यो तपाईँ, कहाँदेखि कहाँ जाँदै हुनुहुन्थ्यो?
बिरुवादेखि म तल लाटो पिपल जाँदै थिएँ।
हजुर
त्यो बिटबिन लाटो पिपल र यो दिदारको बिचमा एउटा सिक्खा भन्ने ठाउँ छ, त्यहाँनिर पुग्दाखेरि महिला जस्तो हो कि त्यस्तो किसिमको लेडिज जस्तो कपाल सर र फिजाए जस्तो लाग्यो मलाई।
हजुर।
म अलि अगाडि गएर ब्रेक लगाएँ बाइकको। फेरि मलाई शङ्का भयो कि होइन यहाँ त डराउनु दिन्छ भन्थ्यो सबै बुढापाकाले। अनि म बाइकको हर्न बजाएर तल गएँ दबाई दिन। दबाई त्यो भाइ पनि बाटा आयो, दबाई दिएँ। अनि त्यो भाइलाई ल मैले यस्तो यस्तो देखेँ, तैँले उताबाट पुलबाट लाइट बाल्दै म फर्कन्छु भनेर म फर्केँ। फर्कँदाखेरि त्यस्तो अब त्यो त्यही ठाउँमा कन्सर्ट भएर मैले हेरिनँ, त्यस्तो केही नै देखिनँ मैले। अनि पछि मैले धेरैजनालाई त्यहाँ मेलापाता गर्ने बुढापाका बाटा हिँड्ने छिमेकीलाई सोधेँ, होइन मैले त हिजो यस्तो यस्तो देखेँ के होला भनेको, यहाँ डराउनु त दिन्थ्यो भन्ने कुरो नि भयो। अनि एकजनाले के भन्नु भने त्यो त्यति बेला काँस फुल्ने समय थियो, बाटा काँस, त्यो काँस फुलेको हुँदाखेरि होइन तँलाई भरम भएको त्यो सेतो हरियो जस्तो साडी तैँले त्यो काँसको उसलाई देखेको होस् भन्ने कुरो नि भयो। त्यहाँदेखि म डराउँदैन, डराएको छैन, हिँडिरहन्छु। हिजो बेलुका पनि म राति 9 बजे चिनेबासतिरबाट फर्केको, त्यस्तो केही भेटाएको छैन।
ए तपाईँले जस त्यहाँ यताबाट जाँदै गर्दा तपाईँले जब पहिलोचोटि त्यो देख्नुभयो, कस्तो थियो त्यो, के गरिरहेको अवस्थामा थियो त्यो आकृति?
त्यो सालको बुटो थियो, सालको बुटोबाट खोलापट्टि फर्केर उभिएको थियो,
ए कपाल पनि थियो?
कपाल जस्तो थियो, स्ट्रेट गरेको कपाल जस्तो नि देखिएको
ए कालो कालो स्ट्रेट गरेको कपाल थियो।
हजुर,
अनि कपडा चाहिँ सेतो र
सेतो हरियो जस्तो थियो क्या साडी।
साडी लगाएको थियो। हातहरू सबै भएकै देख्नुभएको थियो नि देख्न त पहिला त?
होइन, हात त देखिनँ मैले, अब खोलातिर फर्केको हुँदा मैले त्यो केही देखेँ। म यसरी हिँड्दाखेरि हल्का उज्यालो अलिक त्यस्तो फिलिङ भयो मलाई, कोही लेडिज त होइन भनेर अलि अगाडि गएर ब्रेक हान्न खोजेँ। अनि यहाँ डराउनु दिन्छ भन्ने दिमागमा आएर म दुकुरेर गएँ कि बाइकको हर्न बजाउँदै गएँ स्पिडमा।
हजुर। ए भनेपछि तपाईँले सुरुमा पहिला जाँदाखेरि चाहिँ जुन महिला जस्तो आकृति खोलातर्फ फर्किएर उभिरहेको देख्नुभयो, त्यसपछि उता पुगेर तपाईँ फर्किने बेलामा एकजना लाइट बाल्दै भन्नुभयो, जस तपाईँलाई डर लाग्यो त्यो, अनि लाइट बाल्दै भनेर तपाईँ फर्केर आउनुभयो।
फर्केको। हजुर हजुर
आएर अन्यसँग चाहिँ तपाईँले सोधखोज गर्दा त्यो काँसको फुल हुनसक्छ भनेर अरूले?
हजुर। होइन, एउटा बुढोपाकाले त्यस्तो हो भने त्यो काँसको पनि हुनसक्छ, तँलाई त्यस्तो भान भयो कि भन्ने कुरो नि गर्नुभयो उहाँले।
हजुर। अनि तपाईँलाई पनि त्यो हो कि जस्तो पनि लाग्छ, जस अन्यलमा हुनुहुन्छ अहिले पनि?
हो कि जस्तो नि लाग्छ कि अनोलमा छु, किनभने त्यो भनेपछि म फेरि आम्नी जाने दौरानमा हो कि म त्यहाँ उभिएर नि हेरेको छु बेलुका फेरि त्यो काँसलाई के यो साँच्चै नै काँस त्यस्तै त्यस्तो त्यस्तो नि देखिएको छ है, देखिने रहेछ कि अहिले टाढा टाढा हिँड्दाखेरि।
हजुर। अँ हजुर। ए हस्, धन्यवाद तपाईँलाई। त आफ्नो आफ्नो अनुभव तपाईँले हामी सामु राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। योभन्दा पनि बाहेक तपाईँको अरू त्यस्तो केही अनुभव छ?
छैन, त्यस्तो छैन, छैन।
त्योभन्दा अरू अनुभव छैन। अन्यबाट पनि हामीले सुनेको थियो त्यो ठाउँमा त्यसरी नै महिला उभिरहेको अनि अथवा सानो त्यो 14-15 वर्षको केटीहरू बसिरहेको देखेको धेरैजनाको अनुभव त्यही ठाउँमा।
त्यही ठाउँमा
त्यो ठाउँलाई त अलिकति हन्टेड, अलिकति डराउनु दिने एरियाको रूपमै लिन्छ नि, त्यहाँ वरिपरि घाटहरू छ।
लिन्छन् लिन्छन्, घाट छ।
अनि तपाईँसँग पनि फेरि त्यस्तै अनुभव छ भन्ने हामीले थाहा पायौँ होइन।
हजुर हजुर।
अब तपाईँको पनि अनुभव सुनौँ, के छ कसो छ, सबै कहिलेको घटना के हो, सबै विस्तृत रूपमा।
यो घटना चाहिँ तपाईँको 5 साल पहिलाको कुरा हो। जिन्दगीमा म चाहिँ केही चिजसँग चाहिँ नडराउने मान्छे, डराएको थिइनँ, त्यतिखेर चाहिँ म डराएँ। त्यस्तो चाहिँ अनुभव भयो। कस्तो भयो भन्नुहुन्छ नि, बेलुका खानासाना खाइसकेपछि मैले माछा मार्नुको लागि अनि खोलामा शीतलो हुन्छ, बेलुका चाहिँ जाने,
सधैँ जानु थियो?
लगभग लगभग प्रायः जान्थेँ। जाँदाखेरि तपाईँको लामाखेत भन्ने ठाउँ छ, उहाँ तल अलिक तल पर्छ। लामाखेतबाट खेल्दै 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 आएपछि, जाल खेल्दै आएपछि लाटपिपल आउँदाखेरि ठ्याक्क चाहिँ कोटा पुग्थ्यो। अनि निस्केर चाहिँ बाटबाटै आउँथेँ। दैनिक रूपमा त्यसरी हिँड्दै जाँदाखेरि एक दिन चाहिँ अचानक हाम्रो अहिले बितेर जानुभयो, उहाँ चाहिँ बिमार हुनुहुन्थ्यो। उहाँ सेम त्यस्तै मान्छे चाहिँ एउटा गुएलाको बुटा थियो छेउमा, त्यहाँ चाहिँ यसरी दुईवटा खुट्टा तलतिर झारेर यसरी अडेस लाएर बस्नुभएको रहेछ, खोलाको छेउ, बाटोको छेउमा।
खोलाको छेउमै? ए बाटोको छेउमा जाँदै गर्दा?
म आउँदाखेरि फर्किँदाखेरि हजुर टाइम त्यही विचारमा चाहिँ 11:45 त्यस्तै चाहिँ भइरहेको थियो।
ए माछा मारेर फर्किँदा कति बजेको समय थियो?
अनि त्यसपछि आउँदै जाँदाखेरि ठ्याक्क एउटा गोइलोको बुटा थियो बाटोको छेउमा, सानो बाटो थियो, त्यति ठुलो फराकिलो बाटो थिएन। अनि तपाईँको दुईवटा खुट्टा यसरी चाहिँ तलतिरपट्टि झुन्डाएर अनि हात पनि यसरी झुन्डाएर त्यो बुटामा यसरी अडेस लाएर सुतिराखेको देखेँ मैले। ठ्याक्कै चाहिँ हेर्दाखेरि मैले आफूले चिनेको दाइ जस्तो माने। अनि दाइ दाइ गङ्गे गङ्गे दाइ गङ्गे दाइ भनेर चाहिँ उठाउँदाखेरि तपाईँको उठेन। अनि नजिक गएर कोट्याउन लाउँदाखेरि उसले फर्केर हेऱ्यो। फर्केर हेरिसकेपछि उसको अनुहार एकदम कालो रहेछ के, अति कालो।
ओहो।
अनि तपाईँको त्यो कालो भइसकेपछि मलाई अलिक झसङ्ग भयो। अनि यसो हेरिसकेपछि उसले के गर्यो भन्नुहुन्छ भने हाँस्यो। हाँस्दाखेरि त्यो दाँत यति सेतो भन्नुहुन्छ भने त्यो कालो अनुहार, दाँत अत्याधिक सेतो, यो छेउछेउको साइडको चाहिँ यो दुईवटा दाँत चाहिँ ठ्याक्कै कुकुरको टाइपको के, लामो दुईपट्टिको।
ओ
अनि हेरिसकेपछि मलाई चाहिँ एकदम जिरिङ्ग भयो। जिन्दगीमा त्यसरी डराएको थिइनँ कि। अनि त्यसो दुई पाइला चार पाइला पछाडि सरेँ। अनि के रहेछ यो भनेर टर्च लाइट यसरी बालेर हेरिराखेँ। अनि दुई चार फड्का आइसकेपछि एउटा विचारमा यो जाल छ साथमा, जालमा चाहिँ यस्तो छलकपट हुँदैन भन्थे, ढुङ्गाले हानेर विचार गरौँ कि जस्तो शङ्का पनि लागेको थियो, विचार लागिरहेको थियो। अनि होइन यो के हो के हो, यहाँ अन्धधुन्द कोही हाइकवार छैन, फेरि तलमाथि भयो भने गाह्रो हुन्छ, नचलाउँ यसलाई भनेर त्यसपछि म बिस्तारै बिस्तारै पछाडि हट्दै आएँ। म जति पर आएँ त्यो एउटा लेजर लाइट भन्ने हुन्छ नि, हुन्थ्यो नि पहिला मसिनो रातो खालको, त्यस्तो खालको चाहिँ पिलिलिलिलिलिल पिलिल्ल चाहिँ त्यो दुईवटा आँखाबाट त्यस्तो चाहिँ ज्योति आयो कि उसको।
हो हो मसिनो रातो पानी। ए
त्यस्तो आइसकेपछि मलाई झन् जुरिङ्ग भयो। अनि त्यसपछि अझै धेरै यता आइसकेपछि पनि हेरेँ, ऊ चाहिँ त्यहीँ बसिराख्यो।
त्यसपछि मैले छोडेर आएँ। त्यस्तो चाहिँ भेटाएको छु मैले
ए तपाईँ आउँदाखेरि त्यो बाटोको छेउमा बसिरहेको थियो 12:30 बजेको, 11:45 बजे रातिको समयमा।
बाटोको छेउमा 11:45 बजीतिर। हजुर हजुर।
पछाडिबाट हेर्दा तपाईँले चिनेको दाइ जस्तो छ।
मैले चिनेको, ठ्याक्कै चिनेको दाइ जस्तो।
फर्काउँदाखेरिको एकचोटि फेरि भन्नु त, एकदम कस्तो त्यो एकदम डर लाग्छ, एकदम डिटेलमा भन्नु त फर्काउँदाखेरिको।
मैले त्यसपछि यसरी कोट्याउन कोसिस गरेँ, उठाएर अलि यता चाहिँ बाटोको छेउतिर चाहिँ कुनापट्टि ल्याएर राखिदिन्छु।
ए समाउँदा मान्छे जस्तै छ त्यो।
ठ्याक्कै हात छ स्वेटर गङ्गे दाइ के ठ्याक्कै तनाव। अनि तानेर चाहिँ अलि यतातिर राखिदिन्छु, रक्सीले मातेर दाइ भनेर चाहिँ तान्न खोज्ने यसरी छुन खोज्दाखेरि चाहिँ सर्टो फर्केर हेरेँ कि मैले छुन पाइनँ।
ए तपाईँ छुन पाउनु भएन? ए
नपाइसकेपछि सर्टो फर्केर हेरिसकेपछि ऊ चाहिँ हाँस्यो, यस्तो हाँस्यो कि दाँत अति राम्रो के, सेतो यस्तो कुँदे जस्तो दाँत, फेरि दुईवटा चाहिँ लामो के, तपाईँको यति लामो ठ्याक्क चाहिँ खिस कुकुरको जस्तो देख्दाखेरि
ओहो। अनि अनुहार चाहिँ कालो,
यति कालो यति कालो, अह त्यो त्यस्तो मान्छे हुँदैन कि,
त्यो कतै चिनेको कहिले कतै देखेको मान्छे होइन। अनुहार कस्तो थियो त्यसको त्यो बनाले?
ठ्याक्कै कोइला हुन्छ नि कोइला कालो टिट्टो त्यस्तै, तर चिल्लो फेरि कपाल छोट एकदम चिल्लो, पुरै के शरीरभरि जिरिङ्ग भएर काँडै उठ्यो कि।
अँ अँ हजुर। ओहो, चिल्लो अनुहार।
जिन्दगी म डराएकै थिइनँ दाइ, म त्यसरी डराउँदै डराउँदिनँ कि, त्यस्तो चाहिँ डराउनु थियो मलाई, दङ्ग परेँ म, यस्तो नि भेटिँदो रहेछ भने। त्यस्तो चाहिँ भएको छ एकचोटि।
त्यसको अनुहार कस्तो थियो? सामान्यतया हामी मान्छेको जस्तै थियो कि?
मान्छेको सेम मान्छेको जस्तो हल्का चाहिँ हल्का मोटो टाइपको, अलिक थ्याप्चो के, अलिक थ्याप्चो, यस्तो लामो होइन कि, अलिक थ्याप्चो खालको, अलिक गाला ठुलो।
ए थ्याप्चो अनुहार। ए तपाईँलाई त्यो कालो न कालो मान्छेको अनुहार जस्तो वर्णमा, जस्तै मङ्गोलियन आर्यन वर्णको हुन्छ नि, त्यो मध्येमा कस्तो वर्णको जस्तो देख्नुभयो?
हजुर। हेर्दाखेरि ठ्याक्कै ठ्याक्कै हेर्दाखेरि नेवार जातको जस्तो के अलि त्यस्तो टाइपको चाहिँ देखिन्थ्यो हेर्दाखेरि।
ए नेवार जस्तो टाइपको देखिन्थ्यो अनुहार।
हेर्दाखेरि
ए नाकहरू आँखाहरू चाहिँ सामान्य थियो?
त्यस्तो चाहिँ सामान्य, तर पछि चाहिँ त्यो रातो कलर फ्याँक्यो कि आँखाबाट
आँखाबाट रातो, ए लेजर लाइटको जस्तो, त्यो लेजर रे फाले जस्तो रातो किरण फाले होइन?
जस्तो टाइपको फिलिलिलिलिल परेर हजुर किरण फाल्यो। अलिक पछि अलिकति म ब्याक भइसकेपछि त्यस्तो चाहिँ भेट।
हजुर। अनि तपाईँ के गर्नुभयो त्यो अवस्थामा?
अनि म पछाडि सरेँ एकचोटि त जाल छ, जालले चाहिँ रक्षा हुन्छ भन्ने भनाइ, ढुङ्गाले हानिदिउँ कि भन्ने पनि भएको थियो एकचोटि। अनि फेरि अन्धधुन्द हाइगुवार कहीँ केही छैन, के हो के हो अब यसले आएर चाहिँ अठ्याउने पो हो कि होइन, सकिन्न कि जस्तो लागेर फेरि म चलाइदिएँ।
फेरि जालले पनि प्रोटेक्ट गर्न सक्छ कि सक्दैन भन्ने पनि भयो होइन?
त्यो म सोचेको मैले।
अनि त्यसपछि के गर्नु, भाग्नुभयो?
अझ भागिनँ म, बिस्तारै बिस्तारै आएँ, हेर्दै हेर्दै आएँ। अनि अलिक त्यो पाइले पछि के शरीरमा चाहिँ जुरुङ जुरुङ टाइट पाइला चाल्दै पछि त्यस्तो अनुभव चाहिँ भयो।
त्यसले आवाज चाहिँ केही निकालेन?
अह केही निकालेन,
हाँस्दा पनि बिना आवाज हाँस्यो?
बिना आवाज एकदम एकदम।
तपाईँसँग आँखा जुदाएरै हाँस्यो? कतिको डिस्टेन्समा थियो?
नजिकै नि, अब यहाँ ऊ म यसरी कोट्याउनु गइरहेको नजिकै, ल अब चार मलको हातले भेटेको थिएन मैले,
एकदम नजिक। ओहो, अनि तपाईँलाई जस्तो त्यसो बिरामी गराउने त्यस्तो केही त गरेन?
त्यस्तो खासै केही भएन। सरासर आएँ। अनि अलि उता अलि उतैसम्म आउँदैसम्म अलि जुरुङ जुरुङ भइरहेको थियो खुट्टा चाल्दाखेरि के, झ्याङ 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 पुरै के करेन्ट लागे जस्तो भयो। अनि नर्मल भयो।
त्यसपछि तपाईँ अरू घटना छ कि छैन तपाईँको जीवनमा त्यस्तै घटेको डर लाग्ने घटना
अरू घटना चाहिँ त्यस्तो भेटिएछ।
भेटिएछ? अर्को कहिले भेट्नु छ, कहाँ भेट्नुभएछ?
त्यो अलि समय पहिलाको यो म चाहिँ अति सिकार खेल्न हिँडिराख्ने, वन जङ्गल पराए जसो हिँडिराख्थेँ। त्यस्तो टाइममा यो खोलामै त्यस्तो चाहिँ भेटिएको थियो।
के भेट्नुभएको थियो?
त्यो मान्छे जस्तो त्यो पनि कस्तो पनि मान्छे होइन, टाउको नभएको के, त्यो यो खरेको रहेछ नि यसमा।
कति बजेको समय के गर्दै हुनुहुन्थ्यो सबै विस्तृत रूपमा भनिदिनु।
त्यस 1:30 बजीतिर रातिको गर्मी भयो, निद्रा लागेन। त्यसपछि एकचोटि जाउँ खोलातिर जान्छु शीतल हुन्छ गएको। तपाईँको त्यहाँ यता साइडमा चाहिँ जालहरू खेल्दै जाँदाखेरि अर्कोपट्टि साइडमा चाहिँ जाल हानेको आवाज आयो, छ्याप्प छ्याप्प। आइसकेपछि अलि माथि पुगिसकेपछि तपाईँको पहिरो झरे जस्तो आवाज आयो कि, हरर भयो। कहाँ के पहिरो झऱ्यो, पानी चाहिँ आएको छैन भने हेरेँ। अनि त्यहाँ चाहिँ कस्तो किसिमको पनि एउटा मुडो टाइपको चाहिँ रहमा के, खोलाको रहमा उठेको रहेछ, पानी झरेको रहेछ कि, त्यस्तो आवाज आयो। आइसकेपछि के हो यो भन्दाखेरि त्यो फेरि कस्तो भने यो तल के यस्तो हुन्छ नि, यो यस्तो साइडमा चाहिँ आँखा भएको चिज देखियो, टाउको चाहिँ छैन।
हजुर, कुमकुममा।
सरर
आँखा कस्तो आँखा? सामान्य हाम्रो मान्छेको जस्तो सामान्य आँखा?
मान्छेको भन्दा नि त्यो भैँसी टाइपको के ठुलो खालको यस्तो यस्तोमा।
ए
तर यसरी लाइट बाल्दाखेरि कुकुर जस्तो टल्किने फेरि एकदम तेज के तेज एकदम चिलिल्ल लाइटको चाहिँ फोकसै फर्काउँछै जस्तो त्यस्तो भयो।
पानीको बिचमा थियो
अनि
भनेपछि त्यसको त्यो पानीको बिचमा थियो, त्यसको हात खुट्टाहरू त देख्नु भएन के?
हात खुट्टा केही देखिएन, ठक्क निस्क्यो। निस्केपछि मैले लाइट बालेँ अनि सामान्य चाहिँ हेऱ्यो, म पनि माछा लाएन।
हजुर।
अनि त्यसपछि म मासतिर गएँ, डराउनु दिएको हो भने मासतिर गएँ। अनि माछा चार पाँचचोटि हान्दा लागेन कि, नलागिसकेपछि मैले के गरेँ, बुढाहरूले चाहिँ म कहानी त्यो मैले याद राखिरहेको थिएँ, पात सब टिपेर उल्टोमा चाहिँ एउटा माछा चढाइदियो भने माछा लाग्छ भन्ने सुनेको। अनि त्यो गरेँ। अलि माथि पुगिसकेपछि माछा लाग्यो, जल्किनेसम्म माथिसँग खेलेँ अनि फेरि आएँ घर।
ए भनेपछि यस्तो कुनै रुखको पात टिप्ने अनि त्यसलाई उल्टो गर्ने अनि माछा राखिदिने,
हजुर, यस्तो उल्टो पारेर एउटा माछा चाहिँ चढाइदिएपछि फेरि अलि माथि गएपछि माछा लाग्न सुरु भयो।
त्यसपछि माछा लाग्यो। तपाईँको कथा पनि एकदमै रोचक रहेछ होइन? त्यो कालो मान्छे, त्यो सेतो दाँत, त्यो चाहिँ एकदम डरलाग्दो कथा हो
त्यो आफैले त्यो अनुभव गर्दाखेरि तपाईँको चाहिँ अहिले पनि कुनै कता कता कातीकुती लाग्छ कि, त्यस्तो अनुभव भयो मलाई।
है। त्यो हामी सुन्दै हाम्रो चाहिँ अब जिरिङ्ग आङ सिरिङ्ग भइसक्यो होइन, त्यस्तो घटना रहेछ।
अँ अँ त्यही हो, त्यही त। हजुर
अब यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, जुन तपाईँले आफ्नो अनुभव हामीसँग सेयर गर्नुभयो र हाम्रा हजारौँ दर्शकले देश विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ अहिले, उहाँहरूको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको जीवन सुखमय रहोस्, सफलताले हरेक कदम चुमोस् होइन।
हजुर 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 हजुर
यति भन्दै हामी तपाईँसँग बिदा हुन चाहन्छौँ, साथै हाम्रा सम्पूर्ण दर्शकहरूबाट हामी बिदा हुन चाहन्छौँ। नमस्ते, धन्यवाद।
हजुर, नमस्ते हजुर।